जय श्रीमन्नारायण, राधे राधे। आज 2082 सालको पौष 27 गते अत्यन्त महत्त्वपूर्ण क्षणमा हामी उपस्थित भएका छौँ। श्री धनुर्मास महोत्सव तथा श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सवलाई भव्यताका साथ सम्पन्न गर्नका लागि आज हामीहरू यहाँ धनुषकोटी धामबाट भगवान किराँतेश्वर महादेवको आशीर्वाद लिएर, भगवान श्री लक्ष्मीनारायणको आशीर्वाद लिएर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण गुरुजनहरू, विद्यार्थी बटुकहरू लगायत यहाँ अभिभावकहरू, पाहुनाहरू आउनुभएको छ। यहाँ रङ्गनाथ, साक्षात रङ्गनाथ भगवान र गोदा लक्ष्मीका कालक्रमिक हिसाबले कल्प कल्पको हिसाबले फरक फरक स्वरूपमा यहाँ तीन जोडी त हामीले यहाँ पाइसकेका छौँ। आशा गरौँ अरू जोडीहरू पनि बजारमा आउने क्रममा हुनुहोला र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आज हामी भगवान देवाधिदेव किराँतेश्वर महादेवको आशीर्वाद लिएर भगवान श्री लक्ष्मीनारायणको कृपालाई शिरोधार्य गर्दै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको यो प्राङ्गणबाट तुलसी दामोदर भगवानको समेत आशीर्वाद लिँदै गोदा रङ्गनाथ भगवानको आशीर्वाद प्राप्त गर्दै आज हामी यो महोत्सवलाई पूर्णता दिनका लागि अब यहाँबाट सुरुङ्गा अर्थात् कन्काई नगरपालिका वार्ड नम्बर 3 को बजार परिक्रमा गर्ने, नगर परिक्रमा गर्ने क्रममा लागिरहेका छौँ। र आज यो समयमा अत्यन्त हर्षोल्लासका साथ हामी अगाडि बढ्दै जाने क्रममा यहाँ सबैभन्दा पहिले कलश बोकेर पङ्क्तिबद्ध रूपमा अगाडि बढ्नेछौँ। त्यसपछि भगवानको विग्रहलाई हामीले आफ्नो काँधमा राखेर यात्रा गराउनेछौँ, नगर परिक्रमा गराउनेछौँ। त्यस पछाडि झाँकीमा सहभागी हुने सहभागीहरू हुनुहुनेछ। त्योभन्दा पछाडि विद्यार्थी बटुकहरू, गुरुजनहरू, साथै अरू भक्त भागवतहरू जोडिँदै जानुहुनेछ। र अब हामी कन्काई नगरपालिकाको वार्ड नम्बर 3 अवस्थित काली स्थानमा गएर सबैजना जम्मा भएपछि त्यहाँबाट हामी बाजा गाजाका साथ नौमती बाजा घन्काउँदै रमाइलो गर्दै नगर परिक्रमा गर्दै सम्पूर्ण जन्तीहरूका रूपमा सबै भक्त भागवतहरू यहाँ धनुषकोटी धाममा आएर भगवानको प्रसाद ग्रहण गर्ने र प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय सान्त्वना स्थान प्राप्त गर्नेहरूले पुरस्कार पनि ग्रहण गर्ने यो कार्यक्रम रहेको छ। अब सबैभन्दा पहिले आज यो कार्यक्रमको आरम्भ गर्नुभन्दा अगाडि स्वस्ति वाचन, वैदिक स्वस्ति वाचनबाट हामी सुरुवात गर्नेछौँ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहस्पतिर्वा मरुतः पृश्निमातरः सोमं द्यावानु।
धन्यवाद। आजको यो कार्यक्रमलाई सम्बोधन गर्नका लागि नेपाल बाहिर संयुक्त राज्य अमेरिकामा रहेर हामीलाई हौसला प्रदान गर्नुहुने, विद्यार्थीहरूलाई पोसाक समेत उपलब्ध गराएर सहयोग गर्नुहुने श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाई सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी पुरस्कारको लागि समेत प्रायोजन गर्नका लागि र यो धनुर्मासमा भोजन आदिको व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने श्री श्रद्धेय श्री केबी चौहान, खगेन्द्र रामानुज श्री वैष्णवदास तथा श्री पवित्र रामानुज श्री वैष्णवदासी संयुक्त राज्य अमेरिकाको ओहायोमा हुनुहुन्छ। उहाँहरू भुटानबाट हुनुहुन्छ। उहाँहरूका परिवारजन सम्पूर्ण श्रीमद् भगवद् गीताका साधक साधिका हुनुहुन्छ र उहाँहरूले आफ्ना सुपुत्र धीरेन चौहान मार्फत हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम को सुरुवातको बेला कक्षा सञ्चालन नहुँदैको अवस्थामा, विद्यार्थीहरू पनि नभएकै अवस्थामा, गुरुजनहरूको पनि उपस्थिति लगभग नभएको अवस्थामा गुरुकुल चलाउनुपर्छ भनेर रु 5 लाखभन्दा बढी सहयोग प्रदान गरेर यो धनुषकोटी संस्कृत वेद विद्याश्रमको गति बढाउनका लागि सहयोग गर्नुहुने व्यक्तित्व संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँले पनि यो धनुर्मासको सम्बोधन गर्नका लागि सहयोग प्रदान गर्नुभएको छ। यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै विश्वव्यापी रूपमा छरिएर रहनुभएका, धनुर्मासमा जोडिनुभएका, नजोडिनुभएका, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा जोडिनुभएका, नजोडिनुभएका सम्पूर्ण भक्तजनहरूलाई, देश विदेशका सम्पूर्ण भक्तजनहरूलाई, विभिन्न कीर्तन मण्डलीहरू, दुर्गा पञ्चायन कीर्तन मण्डली, गणपति कीर्तन मण्डली, राधाकृष्ण कीर्तन मण्डली लगायतका, धनुषकोटी कीर्तन मण्डली लगायतका सम्पूर्ण कीर्तन मण्डलीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र छिमेकी विद्यालयहरूले पनि हामीलाई जहाँबाट शुभेच्छा प्राप्त भएको छ, सहयोग प्राप्त भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी यहाँबाट यो झाँकी प्रस्तुत गर्नका लागि, बजार परिक्रमा गर्नका लागि यहाँबाट अगाडि बढ्नेछौँ। अब हामी विवाहलाई अन्माउने क्रममा रहेका छौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको यो दिव्य प्राङ्गणबाट अब हामी नगर परिक्रमाको लागि अगाडि बढ्न लागेका छौँ। सबभन्दा पहिले हाम्रो ब्यानर बोकेर हाम्रा बट्टु गुरुजीहरू हुनुहुन्छ। यहाँ उल्लेख भएको छ श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था एवं श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमद्वारा आयोजित श्री धनुर्मास महोत्सव तथा श्री गोदाम्ब रङ्गनाथ कल्याण उत्सव। यो उत्सवको महोत्सवको आज उत्कर्ष हो। यो उत्कर्षमा सहभागी हुने सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ, हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र झाँकीको हातमा भएका वरमालाहरू छन् भगवानमा समर्पण गर्नको लागि भने भगवानमा समर्पण गराएर अनि प्रसादको रूपमा आफूले ग्रहण गर्नको लागि म अनुरोध गर्छु। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय यस्यामिन्दिवरस्याम हृदयस्तु जनार्दनं। विनायकं गुरुं भानं ब्रह्म विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकार्येषु सिद्धये। बोलिए श्री भक्तवत्सल भगवानको, गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी नारायण भगवानको। अब श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको यो दिव्य स्थानबाट झाँकी सहित हामी अगाडि बढिसकेका छौँ। अब हामी कालीस्थान चोकमा जम्मा भएर नगर परिक्रमाको लागि अगाडि बढ्नेछौँ। जय श्रीमन्नारायण, राधे राधे। आज 2082 साल पौष 27 गते 2082 सालको धनुर्मास महोत्सव तथा श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव धनुषकोटी धामको प्रायोजनमा सम्पन्न हुन लागिरहेको छ। हामीले श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था एवं श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको संयुक्त आयोजनामा 2080 सालदेखि निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यो कार्यक्रमले गतिशीलता प्राप्त गर्दै जाँदा 2082 सालको आजको दिनमा आइपुग्दाखेरि आज भगवान रङ्गनाथको कृपाले, श्री गोदाम्बा माताको कृपाले यहाँ कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहेको ज्येष्ठ नागरिक दिवा मिलन केन्द्रमा हामी यो भवनमा उपस्थित भइसकेका छौँ। आज प्रतियोगितात्मक झाँकीको पनि आयोजना गरिएको र झाँकीमा म नै प्रथम हुन सकौँ भन्ने हिसाबले मनमा प्रथम स्थान प्राप्त गर्ने उत्कण्ठाका साथ यहाँ प्रतियोगी रङ्गनाथ भगवान र गोदाम्बा माताहरूको सशरीर उपस्थिति भएको छ र विश्वव्यापी रूपमा भगवानले नपुगेको कुनै ठाउँ हुँदैन। यहाँ एकमात्र रङ्गनाथ भगवान नभएर सशरीर तीन तीन रङ्गनाथ भगवानको उपस्थिति, गोदाम्बा माताको उपस्थिति रहेको छ। हामी सबैमा हार्दिक आभार प्रकट गर्दछौँ। हामीलाई आशीर्वाद मिलोस्। हामी यस प्रकारका कार्यक्रमहरू सबैमा देवत्व प्राप्त गरेर देवताको स्वभावमा हामीले स्वरूपमा हामीले चाहिँ यस प्रकारका कार्यक्रमहरू सम्पादन गर्न सकौँ। श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था अहिले 2 दशकको यो यात्रा तय गरिरहेको अवस्थामा हामीले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम पनि औपचारिक रूपमा 2080 सालदेखि सुरु गरेका छौँ। हुन त यो गुरुकुल 2076 सालमा नै आरम्भ भएको हो। 2062 सालमा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था आरम्भ भयो भने 2076 सालबाट श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम सुरु भएर 2081 शैक्षिक सत्रबाट औपचारिक शिक्षा प्रदान गर्न सक्ने वैदिक गुरुकुलका रूपमा यो संस्था अगाडि बढिरहेको छ। यति बेला हाम्रा विद्यार्थीहरू शरीरको हिसाबले, परिपक्वताका हिसाबले ठुला देखिए तापनि हाम्रो राज्यको संयन्त्रले विवेकपूर्ण हिसाबले कक्षा 2 सम्म मात्रै अनुमति दिएको छ। त्यसैले उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अब नेपाल सरकारको एउटा महत्त्वपूर्ण अङ्ग बनेको छ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम र यो गुरुकुलको समुन्नतिका लागि हामीले विविध प्रकारका कार्यक्रमहरू सम्पादन गर्दै गएका छौँ। औपचारिक शिक्षा दिने मात्र नभएर यो गुरुकुल भनेको जीवन कसरी बाँच्ने भनेर जीवन बाँच्ने कला सिकाउने विद्यालय हो। त्यसैले यो जीवन बाँच्नका लागि हामीले संस्कार सिक्नुपर्दछ। सभ्य नागरिक भएर भगवानमा चिन्तन गर्दै, भगवानमा विश्वास गर्दै यो चराचर जगतका मालिक नै सर्वे सर्वा भगवान हुनुहुन्छ। भगवान श्री कृष्णका चरणारविन्दमा हामी सबै समर्पित भएर उहाँकै इच्छामा हामी यी कार्यक्रमहरू सम्पादन गर्दैछौँ। भगवान श्रीहरि विष्णुले रङ्गनाथ अवतार लिएर र देवी लक्ष्मीले गोदा माताको रूपमा, गोदाम्बाका रूपमा, गोदा देवीका रूपमा तुलसी वाटिकामा प्रकट भएर विष्णु चित्त स्वामीको सुपुत्रीका रूपमा आफूलाई यो धराधाममा प्रकट गराएर भगवान रङ्गनाथसँग विवाह सम्पन्न भएको आज विशेष दिन, आजको दिन। त्यसैले गर्दा हामी श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव भनेर मनाउँछौँ। यो कल्याण उत्सव भनेको विवाह उत्सव हो र विवाह उत्सव भन्ने बित्तिकै हामीले नौमती बाजाको आवाज सुन्न साथ मुटुमा त्यो धड्कन बढ्न थाल्छ। त्यसपछि कता कतै नाचौँ नाचौँ लाग्ने, रमाउँ रमाउँ लाग्ने, त्यसमा झुम्न मन लाग्छ र त्यसैले गर्दा हाम्रो संस्कृति पनि अब यहाँ नौमती बाजा अन्यथा नहोस्, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले धर्म छाड्यौँ, ब्यान्ड बाजाका नाममा पश्चिमा शैलीमा बज्ने बाजाहरूलाई हामीले भित्र्याएर अहिले हाम्रा जुन औपचारिक मौलिक बाजाहरू हुन् ती बाजाहरूमा चाहिँ माकुराले जालो लगाइसकेको अवस्थामा त्यो जालोलाई पन्साएर हामीले गर्छौँ। अन्यथा नहोस् पुरुषहरू, पुरुषको पनि प्रतिनिधित्व यहाँ छ। पुरुषहरू होतियार भएर धर्म छाड्न थाले, अब त्यो धर्मलाई बचाउने काम हामीले गर्नुपर्छ भनेर पुरुषहरूलाई पनि चुनौती दिँदै यहाँहरू मात्र होइन, पूर्वेली नौमती बाजा समूह भन्ने पनि सुनेको छु मैले, बिर्तामोडतिर सायद होला। यो आज जुन समूह छ यहाँ गोपाल गौरी नौमती बाजा समूह, यो हाम्रो आफ्नो बाजा समूह हो। त्यसैले हाम्रो बाजा समूहलाई पनि सहभागी गराएर हामीले यो हाम्रो कार्यक्रम हाम्रै प्रयोजनका लागि उपयोग गरौँ भनेर मैले अनुरोध गरेको थिएँ। श्रद्धेय अध्यक्ष हुनुहुन्छ सङ्गीता रिजालज्यू, होइन त अध्यक्ष हुनुहुन्छ उहाँसँग।
हुन अध्यक्ष चाहिँ हुनुहुन्छ अहिले, कार्यभार अध्यक्ष मात्रै म।
ए हजुर,
नमस्ते, म कार्यभार अध्यक्ष चाहिँ हो अहिले।
अध्यक्ष चाहिँ हाम्रो मायादेवी सिटौला।
मायादेवी सिटौला हुनुहुन्छ। कार्यवाहक अध्यक्षको रूपमा उहाँसँग मेरो केही समय अगाडि कुराकानी भयो। उहाँले मैले त अलिअलि आशा अलिअलि निराशा बोकेर उहाँसँग सम्पर्क गरेको थिएँ, हौसला बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। आज हामी यो ज्येष्ठ नागरिक दिवा मिलन केन्द्र कन्काई 3बाट अब हामी नगर परिक्रमातर्फ लागिरहेका छौँ। सबभन्दा पहिले हाम्रा गुरुदेव हुनुहुन्छ। गत वर्ष पनि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था र श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको संयुक्त आयोजनाबाट आयोजना गरेको श्रीमद् भागवत महापुराणका मुख्यकर्ताका रूपमा रहनुभएका हाम्रा अभिभावक हुनुहुन्छ श्री गुणसागर खतिवडाज्यू, श्री माताजी हुनुहुन्छ श्री तिलरूपा खतिवडाज्यू। उहाँकै करकमलबाट हाम्रा सङ्गीतका प्रसाधनहरू, सरस्वतीका वरदी साधनहरूलाई पूजा गरेर भेटी अर्चना गरेर आज यही हलबाट यो दिवा मिलन केन्द्रबाट यो नौमती बाजाको सुरुवात गरेर अब हामी नगर परिक्रमातर्फ लाग्दैछौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरूबाट स्वस्ति वाचन गरेर यो कार्य आरम्भ हुन्छ र पूजा पनि सँगसँगै सुरु हुन्छ। स्वस्ति वाचन। धन्यवाद ब्रह्मचारी बटुकहरूलाई। अब हाम्रो श्रद्धेय गुरुदेवबाट भेटी अर्पण गरेपछि हामी नौमती बाजाको नाद सँगसँगै रमाउँदै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। बोले भक्तवत्सल भगवानको, धनुर्मास महामहोत्सवको, श्री लक्ष्मी नारायण भगवानको, श्री किरातेश्वर महादेवको, श्री धनुषकोटी धामको, श्री रंगनाथ गोदा रंगनाथ भगवानको, आजको आनन्दको जय जय श्री।
हाम्रो कार्यक्रमको सुरुवात भइसकेको छ र हाम्रो धर्म संस्कृति, हाम्रो पहिचान, हाम्रो सर्वस्व, हाम्रो जो धरोहर हो, हाम्रो धरोहर भनेको नै भाषा, धर्म, संस्कृति हो र यो भाषा, धर्म, संस्कृतिलाई निरन्तर रूपमा जीवन्त राख्नका लागि कलाकारहरूको धेरै ठुलो भूमिका रहन्छ। यो कलाकारिताले सबैलाई प्रेरणा दिने काम गरोस्। आज पौष 27 गते श्री गोदाम्बा रङ्गनाथ भगवानको यो कल्याण उत्सवलाई अत्यन्त भव्यताका साथ सम्पन्न गर्नका लागि यहाँहरूको भूमिका अविस्मरणीय रहनेछ। अब हामी केही बेरमा यहाँबाट कन्काई नगर परिक्रमा गरेर अगाडि बढ्नेछौँ। गोदा अनि मलाई थुप्रै थपेर अनि बा गोदा माता भनेर ठ्याक्क यही गोदा
यसलाई के भन्छ? सद्भाव र्याली हो।
हजुर,
सद्भाव
मैले बुझिनँ।
र्याली भने
कल्याण महोत्सव
गोदाममा रङ्गनाथको विवाह उत्सवको अवसरमा सद्भाव र्याली हामी स्वर्ग बजार परिक्रमा गरेर यहीँ आउँछौँ।
सद्भाव र्याली भने हुन्छ। कलश बोकिदिनुहोस्, कलशमा जाऊ, कलशमा जाऊ। लानेहरू सबभन्दा अगाडि सरसर्ती लाने, लाने कलश हजुर, एकछिन रोकिने।
श्रवणतो वसुधात्मनस्ते जातो बभूव स मुनिः कविसार्वभौमः। गोदे किमद्भुतमिदं जगमीस्वदन्ते वक्त्रारविन्दमकरन्दनिभाप्रबन्धाः।
यताउता ध्यान नदेऊ है, टक्क आफ्नो ड्युटीमा। ग्याप हेर न, यहाँ ग्याप हेर कि पटक्कै ध्यान दिँदैन तिमीहरू, अरू मान्छे टाढा भएर हुँदैन।
भोक्तुं तव प्रियतमं भवत्।
जय श्रीमनारायण। खै त झाँकीमा आउने भने होइन, पख बाजालाई अगाडि बाजा यहाँ बाजाको स्वागतमा भगवान्को सवारी हुन्छ।
अब यो परिक्रमासम्म त हाम्रो काम छैन नि,
बिचमा यसो घुम्न के हुन्छ, एउटा गाडी त सँगै जाँदैन नि भनेर यो उपर राखेको।
अनि म अन्तिममा
हजुर गुरुजीले यसो लाइन एकदम खतम होइन, फेरि कहाँ गयो गुरुको जिम्मा आज जेसुकै होस्। ग्याप पटक्कै नदेखाउने, बराबरीको दूरीमा जाने। भगतजीले रुट कता कता भन्दै हुनुहुन्थ्यो, कता जानुभयो?
श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको समुन्नतिका लागि महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्व संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र बाट रु 15,000 सहयोग प्राप्त भएको छ। र यसै गरी संयुक्त राज्य अमेरिकाको ओहायोमै रहनुहुने श्री खगेन्द्र रामानुज श्री वैष्णवदास अर्थात् श्री केबी चौहान सपरिवारबाट उहाँका सुपुत्र श्री धीरेन चौहान मार्फत रु 10,000 हामीलाई प्राप्त भएको छ। यो रकमले पनि विद्यार्थीहरूको लागि भोजन आदि र शैक्षिक सामग्रीहरूको निमित्त सहयोग प्राप्त भएको छ र यो धनुर्मासको सम्बोधन गर्नका लागि पनि हामीले उपयोग गरेका छौँ। र यसै गरी यो धनुर्मास पर्वको आजको उत्कर्षमा जहाँ हामी देखिरहेका छौँ ब्रह्मचारी बटुकहरूले पोसाकको रूपमा प्राप्त भएको जो नयाँ पोसाक छ, यो पोसाक हामीले हिजो मात्र विद्यार्थीहरूको हातमा पारेका छौँ र आजबाट त्यही पोसाकलाई विद्यालयको पोसाकको रूपमा उपयोग गरिराखेको अवस्था छ।
यता राम्रो नाच्नु।
र यो पोसाकको लागि सहयोग गर्नुभएको छ संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनियामा रहनुहुने श्री शिवलाल चम्लागाई तथा उहाँका सहधर्मिणी श्री नारायणी चम्लागाई सपरिवारबाट हामीलाई सहयोग प्राप्त भएको छ। रु 28,000 रुपियाँ हामीले यो कार्यक्रमको लागि रु 28,385 रुपियाँ हामीले प्राप्त गरेका थियौँ। यो कार्य सम्पादन गर्न सौजन्य गर्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। भगवान श्री लक्ष्मी नारायणको कृपाले, श्री गोदा रङ्गनाथ भगवानको कृपाले, देवाधिदेव श्री किरातेश्वर महादेवको कृपाले यहाँहरू सबैमा सदैव सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगति हुँदै यस प्रकारका कार्यमा निरन्तर रूपमा हामीसँग जोडिएर हामीलाई सहयोग प्रदान गरेर धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि कोशी ढुङ्गाको रूपमा आफूलाई उभ्याउनुहुनेछ भन्ने हार्दिक कामना गर्दछौँ। आजको यो विशेष दिनमा कन्काई नगरपालिकाको वार्ड नम्बर 3 स्थित यो कालीस्थान चोकबाट सम्पूर्ण सहयोगीहरूलाई, भक्त भागवतहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम। जय श्रीमनारायण।
श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको विशेष समुन्नतिलाई ध्यानमा राखेर हामीले वैदिक गुरुकुलको समुन्नतिका माध्यमबाट आदर्श समाजको स्थापना गर्ने हाम्रो परिकल्पनालाई मूर्त रूप दिनका लागि श्री धनुर्मास महोत्सव तथा श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव हामीले आयोजना गरेका छौँ। एक महिनादेखि सञ्चालनमा रहेको यो उत्सवको उत्कर्षलाई सफलताका साथ समापन गर्नेतर्फ उन्मुख गराउनका लागि हामीलाई देश विदेशबाट धेरै ठुलो सहयोग हौसला प्राप्त भएको छ र आजको कार्यक्रमको लागि सौजन्य गर्न भएको छ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको विकासका लागि आरम्भकर्ताका रूपमा रहनुभएका संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र सपरिवार। यसै गरी संयुक्त राज्य अमेरिकाको मिचिगनमा रहनुहुने श्री तारा चौहान हुनुहुन्छ। यसै गरी श्री गीता भण्डारी, हरि चौहान, तारादेवी चौहान, देवमाया चौहान लगायतका व्यक्तित्वहरूको ज्यादै ठुलो भूमिका रहेको छ। र त्यसै गरी संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने भुटानमा समाज सेवाका क्षेत्रमा, राजनीतिको क्षेत्रमा ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व, मेम्बरका रूपमा चिनिनुहुने श्री केबी चौहान अर्थात् खगेन्द्र रामानु श्री वैष्णवदास, श्री पवित्र चौहान लगायत उहाँका सुपुत्रहरू माधव चौहान, धीरेन चौहान लगायत सबैले संयुक्त रूपमा धीरेन चौहान मार्फत हामीलाई रु 10,000 रुपियाँ प्राप्त भएको छ हामीलाई यो धनुर्मासको कार्यक्रम संयोजन गर्नका लागि। र यसरी नै संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनियामा रहनुहुने श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाई उहाँहरूले यो विद्यार्थीहरूको लागि पोसाकको निमित्त सौजन्य गर्नुभएको छ। यस प्रकार सौजन्य गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई हामीले सबैको नाम लिन सकौँला नसकौँला, हामीले बेला बेलाका प्रस्तुतिहरूमा सम्बोधन गर्ने गरेका छौँ, सम्प्रेषण गरेका छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज गोपाल गौरी नौमती बाजा समूहबाट यो नौमती बाजासहित आज गोदा देवी र भगवान रङ्गनाथको शुभ विवाह, जसलाई हामी कल्याण उत्सवको रूपमा लिने गर्दछौँ, आज यो कार्यक्रम भव्यताका साथ अगाडि बढ्दैछ। र आज नै झाँकी प्रतियोगिताको आयोजना पनि गरिएको र पुरस्कारको व्यवस्था पनि गरिएको छ। यो सबैका लागि उत्साहजनक सहयोग गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई, सहयोगी मनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब हामी यो यात्रालाई, नगर परिक्रमालाई अगाडि बढाउन लागिरहेका छौँ।
राधे राधे, जय श्री नारायण। हामी गोदाम्ब रङ्गनाथ विवाह उत्सवको अवसरमा आज यो सरदार र्याली सुरुङ्गा बजारतर्फ परिक्रमा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। सबैभन्दा पहिला यो धनुषकोटी वेद विद्याश्रमको आयोजनामा पौष महिनाको सुरुवाती अवस्थादेखि आजसम्म धनुर्मास सञ्चालन गर्दै त्यसैको समापनको पूर्व सन्ध्यामा आज हामी यो सरदार र्याली बजारतर्फ अगाडि बढ्न लागिरहेका छौँ। म सबैभन्दा पहिला हामी सुरुङ्गा बजारतर्फ परिक्रमा गर्न लागिरहेको यस क्षणमा सबैजनालाई लाइनबद्ध रूपमा हामी दुई लाइनमा लामबद्ध हुनेछौँ र त्यो लाइनभन्दा अगाडि पछाडि अथवा दायाँ बायाँ कोही पनि हुने छैनौँ। सबैभन्दा पहिला धनुषकोटी धाम विकास संस्थाको यो ब्यानर हाम्रो अग्रभागमा रहनेछ। त्यसपछि धनुषकोटी वेद विद्याश्रममा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू यसको पछिल्लोतिर रहनुहुनेछ। त्यसपछि पञ्चे बाजाको टोली रहनेछ र यो दुई लाइनको बिचमा चाहिँ हामी माझमा यो विवाह उत्सवको झल्को दिने किसिमका सजी सजाउ भएका आदरणीय व्यक्तित्वहरू बिचमा रहनुहुनेछ। त्यसको पछिल्लोतिर यो विवाहको डोली रहनेछ र त्यो विवाहको डोलीभन्दा पछाडिपट्टि हामी सबै लामबद्ध हुनेछौँ। म सबैलाई लामबद्ध भइदिनका लागि अनुरोध गर्दछु र यो ब्यानर बोक्ने भाइहरूलाई म अगाडितर्फ आइदिनका लागि पनि अनुरोध गर्दछु। क्रमशः हामी लामबद्ध हुँदै जानेछौँ पछाडितिरबाट सबैजना।
बिस्तारोसँग।
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अगाडि अगाडि आउने। बिस्तारो बिस्तारो, छिटो होइन, सिधा।
नित्यं त्वहं परिभवामि गुरुं च मन्त्रम्। लज्जा।
सकेन। बड्डे माथि अगाडि हो। अग्लो नि बनाउने होइन कि मिला न हाइट। गुरुजी पछाडि होइन, अगाडि नै बस्ने छ, पछाडि पर्दैन। जिउ खुला गरेर हिँड्ने।
हामी यति बेला कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहेको अत्यन्त चर्चित व्यापारिक केन्द्र सुरुङ्गा बजारमा आइपुगेका छौँ। अत्यन्त सुन्दर झाँकीका साथ कलश यात्रा गर्दै नौमती बाजाको सँगसँगै अत्यन्त हर्ष उल्लासका साथ हामी नगर परिक्रमा गरिरहेका छौँ। यस्तै भयो, माइक छैन त्यही भएर नआउने।
आई भन्नु होला, नभए त अघि त अलिअलि यसो चढाउँथ्यो होला।
हजुर, श्रद्धेय भक्तजन, आज 2082 साल पौष 27 गते श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव सँगसँगै यो धनुर्मास एक महिना पर्यन्त सञ्चालनमा रहेको धनुर्मासको हामी समापन गर्न लागिरहेका छौँ। र यति बेला हामी श्री गोदाम्बा गोदादेवी र रङ्गनाथ भगवानको विग्रहलाई बजार परिक्रमा गराइरहेका छौँ। भगवान रङ्गनाथ र गोदादेवीको दर्शन गरेर पुण्य आर्जन गर्नका लागि समस्त भक्तजनहरूलाई हार्दिक अनुरोध पनि गर्दछौँ। यस प्रकारका अवसरहरू भाग्यले मात्रै पाउने अवस्था पनि हुन्छ। त्यसैले यो अवसरमा भगवानको दर्शन गरेर आफू पनि कृतकृत्य बन्नका लागि सम्पूर्ण भक्तजनहरूमा हार्दिक हार्दिक अनुरोध गर्दछौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम लगायत श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको एकीकृत विकासका लागि हामीले यस्ता कार्यक्रमहरू बेला बखतमा आयोजना गरिरहेका छौँ। यति बेला हामी सुरुङ्गा यो व्यापारिक केन्द्रको मध्य भागमा आइसकेका छौँ। सम्पूर्ण सुरुङ्गावासी भक्तजनहरू आएर गोदाम्बा माताको र भगवान श्री रङ्गनाथको दर्शन गरेर आफूलाई पनि धन्य बनाउनुहुनेछ र यो कार्यक्रमलाई सफल बनाउनका लागि सहभागिता जनाउनुहुने विश्वास गरिन्छ। सबैमा हार्दिक अनुरोध छ। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। सम्पूर्ण सुरुङ्गावासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण भक्तजनहरू, श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको संरक्षकत्व प्राप्त गरी सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको विशेष सक्रियतामा पौष 1 गतेबाट एक महिना पर्यन्त सञ्चालनमा रहेको श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव को आज उत्कर्षको दिन श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव अर्थात् भगवान श्री रङ्गनाथ र देवी गोदाम्बा बीच विवाह सम्पन्न हुने आजको विशेष दिनमा हामी सुरुङ्गा बजार जुन अत्यन्त महत्त्वपूर्ण व्यापारिक केन्द्र रहेको छ, यो क्षेत्रमा यति बेला भगवानको परिक्रमा गराइरहेका छौँ। भगवान रङ्गनाथ र गोदा देवीको दर्शन गरेर पुण्य आर्जन गर्नका लागि सम्पूर्ण भक्तजनहरूलाई यो विशेष अवसर रहेको छ र आफ्नो घरबाट आएर भगवानको दर्शन गरेर आफू कृतार्थ हुन पुण्यार्जन गर्नका लागि सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछौँ। र हामी वैदिक सनातन धर्म संस्कृति हाम्रो पहिचान हो र हाम्रो भाषा संस्कृतिलाई बचाउन सकियो भने मात्र हाम्रो पहिचान कायम हुन सक्छ। हामी यही मान्यताबाट अनुप्राणित भएका वैदिक सनातनीहरू यस प्रकारका कार्यक्रमहरूमा सहभागी भएर भगवानको दर्शन गरेर आफू आफ्नो पनि उद्धार हुने र वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि लागि परेका विभिन्न सङ्घ संस्थाहरू त्यसमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वैदिक गुरुकुलहरूको समुन्नतिका लागि यहाँहरूको सहभागिता अत्यन्त उत्साहजनक हुनेछ भन्ने हार्दिक कामना पनि गर्दछौँ। भगवानको दर्शन गरेर यहाँ धनुषकोटी धाममा यो पौराणिक कालदेखि नै अत्यन्त चर्चित धाम धनुषकोटी धाममा सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको समुन्नतिका लागि यहाँहरू सबैले हातैमालो गरेर जोडिनुहुने हामीले पूर्ण विश्वास गरेका छौँ। यहाँहरूलाई यो कार्यक्रममा सहभागी हुनका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। हामीहरू हजुरहरूका घर आँगनमा आइपुगेका छौँ। भगवानको दर्शन गरेर आफूलाई पनि कृतकृत्य बनाउनु हुनेछ। हार्दिक आमन्त्रण गर्दछौँ। जय श्रीमनारायण।
तीर्थैर्यथावदवगाह्य सरस्वती वसुधात्मनस्ते जातो बभूव स मुनिः कविसार्वभौमः। गोदे किमद्भुतमिदं यदमी स्वदन्ते वक्त्रारविन्दमकरन्दनिभाः प्रबन्धाः। भोक्तुं तव।
गाह्रो हुन्छ होला नरसिंह सुन्न पायो हुन्थ्यो भन्ने कुरा आयो। गाह्रो हुन्छ होला नरसिंह सुन्न पायो हुन्थ्यो भन्ने हो।
त्यो काठीबाट मन्दिर घुम्नु परिक्रमा गर्न पायो भने भनेर रहेछ बाबाजीले।
कसले?
जातापराधमपि मां।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सिधा अगाडि बढ्न यस्तो। राधे राधे। हामी देउसी खेल्न आएको। वासुदेवाय। एउटै गरे छिटो